बाजुरामा हिजो पानी परेको छ। लामो समयपछि पानी परेपछि किसानको उत्साह र जनजीवनमा रहेर थप कुराकानी गर्न बाजुरा संवाददाता प्रेम रावले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रेमजी, बाजुरा सदरमुकाम र आसपासका क्षेत्रमा अहिलेको मौसम कस्तो छ?
रुबिनाजी, बाजुरा क्षेत्र र आसपासका क्षेत्रमा अहिले मौसम बादल घेरिएको छ र चिसो मौसम छ। बिहान बिहानै यो चिसो मौसम पछाडि काला काला पहाडहरू, काला काला अग्ला डाँडाहरू देखिन्छन् र लामो समयपछि हिजो मात्र अलिकति पानी पर्दा पनि सामान्य रूपमा किसानहरूलाई राहत पुगेको छ। बाजुरा जिल्लाको पहाडी हिमाली क्षेत्रका जिल्लामा थुप्रै उत्तरी भेगका केही ठाउँहरूमा पनि वर्षा नहुँदा सुक्खा के अरे गहुँ बालीहरू सुकेका छन् र कतिपय ठाउँमा उच्चै क्षेत्रमा मात्र गहुँ बालीहरू हराभरा देखिन्छ र अहिले गहुँ र जौ भित्राउने परिस्थिति हो। यो समयमा अलिकति पानी पर्दा पनि किसानहरूलाई केही थोरै राहत पुगेको छ अहिले।
प्रेमजी, हिउँदे बालीको लागि यो वर्ष आफैमा पर्याप्त हो कि होइन? कृषि ज्ञान केन्द्रका प्राविधिकहरूसँग तपाईँको कुरा भएको छ, के भन्नुहुन्छ?
मैले भर्खर मात्र कृषि ज्ञान केन्द्रसँग सम्बन्धित बडीमालिका नगरपालिका कृषि शाखाको प्रेम महतसँग कुराकानी गरेको थिएँ। यो खासै पर्याप्त चाहिँ होइन, यसले चाहिँ राहत दिँदैन, तर जलवायु परिवर्तनका कारणले यो थुप्रै के अरे यहाँ खडेरी पर्ने परिस्थिति छ, सुक्खा भइसक्यो र जति माटोलाई चाहिने पानी हो त्यो पानी पर्न सकेको छैन र किसानहरूलाई पनि अहिले गहुँ र जौ भित्राउने समय हो र हिउँदे बाली सकिएर बर्खे बाली तरकारी खेती लाउने समय पनि हो र अहिले आलु सहितका तरकारीहरू रोप्ने समय हो र पानी नपर्दा त्यो आलु रोपेर पनि सुक्खा भएको स्थिति छ भनेर हामीलाई भर्खरै प्रेम महतले कृषि शाखा बडीमालिका नगरपालिका शाखा प्रमुखले हामीलाई जानकारी दिनुभयो।
हिजो मात्र पानी पर्दा पनि किसानले राहत महसुस गरेका छन्। यो लामो समय खडेरी पर्दाको असर बालीनाली अथवा
अलिअलि पानी परिसकेपछि केही त राहत भएको छ र तैपनि जति मात्रामा पानीको मात्रा पर्नुपर्ने हो त्यति नपर्दाखेरि चाहिँ खासै राहत हुन सकेको स्थिति छैन र त्यो कारणले चाहिँ अहिले पनि बिहानैदेखि बादल मडारिएको छ र चारैतिर बादलले घेरिएको छ। जो बाजुरा जिल्लाका पुस माघ र फागुनसम्म अग्ला डाँडाहरू सेताम्य हुनुपर्थ्यो, तर यहाँ सुक्खा खडेरीका कारण कालो आग लागि भएर कालो के अरे देखिन्छन्। यहाँ खडेरीका कारण जो जलवायु परिवर्तनका कारणले चाहिँ अहिलेसम्म खासै राम्ररी पानी पनि पर्न सकेको छैन र अग्ला डाँडाहरूमा सेताम्य हुने ठाउँ पनि के अरे काला डाँडाहरू आगलागी हुने सम्भावना बढेको छ र यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ पानी पर्ने गरी बादल मडारिएको भए पनि दिनभर हावा चल्छ र हावा चलेपछि पानी नआउने सम्भावना हुँदा यहाँका किसानहरूलाई कृषि क्षेत्रका लागि, विशेष गरी कृषि क्षेत्रका लागि चाहिँ राहत हुन सकेको छैन।
त्यहाँ सामान्य हिमपात भने भएको छ, त्यहाँको जनजीवन कस्तो छ?
सामान्य हिमपात अब बडीमालिका जो बाजुरा जिल्लाको पर्यटकीय क्षेत्रका रूपमा छ, बडीमालिका, बुढीनन्दा, रानीचैन लगायत खप्पर लगायतका क्षेत्रमा हिजो अलिकति बादल मडारिएर पानी अलिअलि पानी आइसकेपछि त्यहाँ अलिअलि पानी परेको छ र हिमाली जिल्लामा चिसो बढेको छ। बिहान पख नै हामी ओछ्यानबाट निस्किसकेपछि पनि यहाँ चिसो बढेको छ। यहाँ के अरे सामान्य रूपमा जनजीवन त प्रभावित हुन्छ नै, यहाँका वृद्ध वृद्धा बालबालिकाहरूलाई प्रभावित छन्। चिसोका कारणले कतिपय के अरे बालबालिकाहरूलाई खोकी, रुगाखोकी, ज्वरो जस्ता लगायतका बिरामी पर्ने गर्छन् र रुगाखोकीका कारणले पनि बालबालिकाहरूलाई बढी प्रभावित भएको देखिन्छ।
हस् प्रेमजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुरा संवाददाता प्रेम रावले। लामो समयको खडेरीपछि हिजो त्यहाँ पानी परेको छ, जसले गर्दाखेरि त्यहाँका किसानहरूले भने राहत महसुस गरेका छन्। यसै विषयमा रहेर हामीले उहाँसँग थप कुराकानी गर्यौं।